परियोजनाको मुख्य विशेषताहरूको बारेमा सरसर्ती बताउनु पर्दा यहाँ तीनवटा 1200 किलोलिटर क्षमताका प्रोडक्ट ट्याङ्कहरू रहेका छन्, जसमा हामीले aviation turbine fuel ATF store गर्न सकिन्छ भने छुट्टै अग्नि नियन्त्रणको लागि 12,000 केएलकै एउटा 1200 केएलकै एउटा पानी ट्याङ्की रहेको छ। साथसाथै अग्नि नियन्त्रणको लागि 4000 लिटरको फोम ट्याङ्क रहेको छ। नेपाल आयल निगमको यो प्राविधिक, व्यवस्थापकीय र कार्यगत हिसाबले पहिलो प्रोजेक्ट रहेको छ। यो विगतमा हामीले अम्लेगञ्जमा पनि स्टोरेज क्यापासिटी इन्हान्समेन्ट गरेकै थियौँ, तर त्यति बेला हामीसँग प्राविधिक सहयोग इन्डियन आयल कर्पोरेसनले गरेको थियो। सम्भवतः त्यति बेला हामीसँग पूर्ण रूपले व्यवस्थापकीय टेक्निकल ज्ञान अलिकति अभाव थियो, तर यो प्रोजेक्ट ह्यान्डल गर्दै गर्दा नेपाल आयल निगमले, नेपालकै कन्सल्टेन्टले र नेपालकै ठेकदार कम्पनीले यो परियोजना आजका दिनसम्म यहाँ ल्याइ पुर्याउन सफल भएका छौँ। 3 महिनाको स्टक राख्ने, विगतमा नाकाबन्दीको बेलामा हामीले पाएको दुःखलाई मध्यनजर गर्दै तत्कालीन सरकारले कम्तीमा 3 महिनाको स्टक राख्ने योजना अन्तर्गत हाम्रा नेपाल आयल निगमका स्टोरेज प्रोजेक्टहरू अगाडि बढेका थिए। त्यसमध्ये अहिले हाल पोखराको बिक्रीको कुरा गर्नुपर्दा सरदर दैनिक 20-25 केएल बिक्री हुने गर्दछ। त्यस अन्तर्गत फुल स्टक रहेको खण्डमा यस परियोजनाले अहिलेको बिक्री अनुसार 4 महिनाभन्दा बेसी समयलाई यहाँको स्टकले भ्याउनेछ। अहिले तत्कालीन स्टक भनेको हाम्रो पुरानो पोखरा एयरपोर्टमा जम्मा 60-65 केएल आसपास रहेको छ, जुन स्टक निकै नै कम भएर विगतमा इन्डियन आयल कर्पोरेसन बरौनीबाट ट्याङ्करमा लोड गरेर ल्याउने क्रममा विभिन्न बेलामा हाम्रो सडकको अवस्थाले होस् अथवा भारतीय परिवेशले होस्, भन्सारको झन्झटले होस्, विभिन्न झन्झटहरू हामीले बेहोर्दै आएका थियौँ। मलाई लाग्छ सम्भवतः यो परियोजना सफल भइसकेपछि, सञ्चालन भइसकेपछि यो स्टोरेज क्षमताले यति विगतका स्टोरेज समस्याहरूलाई निराकरण गर्नेछ। त्यसै गरी यो fully automated level 3 ATF storage project भएको कारण यसमा फायर फाइटिङदेखि लिएर स्टोरेज अरू सबै चाहिँ PLC स्काडाबाट मोनिटर गरेर अटोमेटिक कन्ट्रोल गर्न सकिने प्रविधिको बनाइएको छ। यहाँ ट्याङ्करहरूमा अथवा बाउजरहरूमा तेलको मात्रा नाप्नको लागि डिप रड नभइकन अत्याधुनिक फ्लोमिटरहरू जडान गरिएको छ। 4वटा सङ्ख्याका फ्लोमिटरहरू प्रति मिनट 1000देखि 1500 लिटर चाहिँ नि फ्लोरेट भएका फ्लोमिटरहरू छन्, जसलाई सरसर्ती हिसाब गर्दा 15-20 मिनटमा एउटा 20 केएलको ट्याङ्कर हामीले खाली गर्न सकिन्छ। अहिलेको हाम्रो अहिले चलिरहेको प्रविधि अनुसार हाम्रो समय चाहिँ नि 40 मिनटभन्दा ज्यादा लाग्दा हाम्रो लोडिङ अनलोडिङ टाइम पनि आधाभन्दा धेरैले जोगिने हिसाब सरसर्ती देखिन्छ। यहाँ छुट्टै हाम्रो कार्यालय भवन रहेको छ र ल्याबमा आवश्यक सम्पूर्ण पूर्वाधारका साथ अन्तर्राष्ट्रिय मापदण्डको बनेको छ। यसका साथसाथै विभिन्न समयमा ल्याबको स्याम्पललाई समय समयमा हामीले काठमाडौँकै सेन्ट्रल ल्याबमा लगेर टेस्ट गराइराख्नुपर्ने बाध्यता रहेको छैन। वास्तवमा यो आयलको स्याम्पललाई काठमाडौँ लैजानु पर्दा न हामीलाई एरोप्लेनबाट लान प्रज्वलनशील पदार्थ भएको कारणले मिल्थेन, बाटोबाट लाँदा समस्या ज्यादा आउँथ्यो, समय धेरै लाग्थ्यो। अब त्यो खर्च पनि जोगिने भएको छ। यसमा अन्तर्राष्ट्रिय मापदण्ड API standard अनुसार, अमेरिकन पेट्रोकेमिकल इन्स्टिट्युटको स्ट्यान्डर्ड अनुसार रिफ्युलरको लोडिङमा 1 माइक्रोनसम्मका पार्टिकलहरू, त्यति साना पार्टिकलहरू, धुला कणहरू पनि फिल्टर गर्ने फिल्टर जडान भएको छ भने ट्याङ्क लोडिङमा 5 माइक्रोन फिल्टर जडान भएको छ, जुन पम्पका क्षमताहरू 60देखि 90 किलोलिटर प्रति घन्टा रहेका छन्। अग्नि नियन्त्रणका लागि दुईवटा आइडेन्टिकल 170 किलोवाटका 2000 लिटर प्रति सेकेन्ड क्षमताका डिजेल इन्जिनहरू जडान गरिएको छ। साथसाथै देख्न सक्नुहुन्छ तपाईँहरूले यो ट्याङ्कको आसपास दुई थरी रङ लगाएका, एउटा रातो रङ लगाएको पानीको फ्लो हुने र पहेँलो रङ लगाएको फोमको फ्लो हुने। अग्नि नियन्त्रण भइहालेको खण्ड, आगो लागिहालेको खण्डमा नियन्त्रणको लागि एउटा सेफ्टी फ्याक्टरको लागि चाहिँ नि हामीले पानी, फोम र सँगसँगै स्प्रिङ्कलहरू जडान गरेका छौँ, जुन आगो डिटेक्ट गर्न साथ अटोमेटिक रूपमा हाम्रो सेन्ट्रल कन्ट्रोल एन्ड मोनिटरिङ रुमबाट अटोमेटिक रूपमा पानी र स्प्रिङ्कलहरू त्यहाँबाट फ्लो भएर अग्नि नियन्त्रणमा अथवा ट्याङ्क कुलिङमा मद्दत पुग्नेछ। साथै अर्थिङ, लाइटनिङ एरेस्टर लगायत कुनै पनि संरचनामा कुनै पनि कम्प्रोमाइज नगरिकन हामीले यो परियोजना आजका दिनसम्म यहाँ ल्याइ पुर्याएका छौँ। साँच्चै।